सबैलाई जय मसीह। यो साँझ पख तपाईहरुको बीचमा म परमेश्वरको वचनलाई छोटो रूपमा लिएर आएको छु। आज म फिलिपी 4:4 देखि म 7 सम्म पढ्नेछु अनि यहीँबाट हामी परमेश्वरको वचन हेरेर हामी उत्साहित हुनेछौँ। 4:4, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। बाइबलमा दोहोरिएको शब्दहरू धेरै कम छ, तर यहाँ हामी पाउँदै गर्दा प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यति बेला मण्डली सतावटमा थियो प्रिय। यति बेला मण्डलीहरूकोमा धेरैपल्ट आनन्द गर्ने कुराहरू सायद थिएन होला, विषयहरू पनि थिएन होला, दुःखमा थिए, कष्टमा थिए। आज प्रिय तपाईँ र मेरो जीवनमा पनि यी विभिन्न स्थितिहरू आउँदै गर्दा हामी विभिन्न कुरामा आनन्दित हुन नसकौँला, तर ख्रीष्टमा तपाईँ र म आनन्दित हुन सक्छौँ। अनि उहाँ चाहिँ हाम्रो आनन्दको कारण हुनुहुन्छ, ह्याप्पिनेसको, रिजोइस, इङ्ग्लिसमा भन्दछ रिजोइस। प्रभुमा सधैँ आनन्द गर। प्रिय, आज मानिसहरूको ह्याप्पिनेस, मानिसहरूको रिजोइस, आनन्द भौतिक कुराहरूमा, विश्वासीहरूको पनि भौतिक कुरामा भएको कारणले गर्दा केही समयमा खुसी हुने, केही स्थितिहरूमा खुसी हुने भनेको हुँदै गर्दा खुसी, आनन्दित हुने, रिजोइस गर्ने। तर जब ती कुराहरू नहुँदै गर्दा, ती कुराहरू प्राप्त नहुँदा, ती कुराहरू नबनिँदा त्यो आनन्द कता हराएर जान्छ थाहा पनि छैन। त्यसले गर्दा यहाँ फिलिपी 4:4 हामीलाई सिकाएको चाहिँ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आज हाम्रो रिजोइस गर्ने, आनन्दित हुने एउटै कुरा चाहिँ प्रभु हुनुपर्छ, परमेश्वर येशू ख्रीष्ट हुनुपर्छ। आज जब तपाईँ र मेरो आनन्द चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ भने चाहिँ आज कुनै कुरा पनि तपाईँ र मेरो जीवनमा होस् अथवा नहोस्, त्यसले तपाईँ र मलाई दुखित तुल्याउँदैन। किनभने तपाईँ र मेरो फाउन्डेसन ह्याप्पिनेसको, तपाईँ र मेरो जयको, तपाईँ र मेरो आनन्दको फाउन्डेसन चाहिँ कुनै भौतिक कुरा अथवा कुनै देखिने कुरामा नभएर हाम्रो परमेश्वरमा तपाईँ र मैले राखेका छौँ। म फेरि पनि भन्दछु भनेर लेखेको छ, आनन्द गर। आज एउटा कुरा याद गर्नुहोस्, हाम्रो जीवनमा बाँकी कुराहरू होस् नहोस्, हुनुपर्छ पनि म भन्दिनँ, नहुनु हुँदैन पनि भन्दिनँ, यी बराबरका कुराहरू हुन्। तर यी कुराहरूले चाहिँ तपाईँ र मेरो जयलाई, आनन्दलाई खोसेर लानु हुँदैन। हाम्रो आनन्द चाहिँ व्यक्तिमा भएको कारणले गर्दा धेरै मानिसहरू धोका पाएँ मैले भनेर आत्महत्या पनि गर्दछ। तर हामी विश्वासीहरूको आनन्द चाहिँ केवल येशू ख्रीष्ट प्रभु हुनुपर्छ। हरेक बिहान उठेर हामी आनन्दित हुन सक्छौँ। ह्याप्पिनेस, ह्याप्पी, खुसी भन्ने कुरा कुनै कुरा प्राप्त गरेर हुनसक्छ। तपाईँ र मैले फोन किन्यौँ भने, राम्रो कपडा किन्यौँ भने, राम्रो कुनै चिजहरू ल्यायौँ भने, राम्रो घरमा भाँडा किन्यौँ भने, बर्तन किन्यौँ भने, कुनै व्यक्तिलाई भेट्यौँ भने हामी खुसी हुन्छौँ। तर त्यो खुसी सधैँ पर्मानेन्ट होइन, तर आनन्द, जय चाहिँ पर्मानेन्ट हो। त्यो चाहिँ कोबाट आउँदो रहेछ? प्रभुमा। तिमीहरूको सहन, त्यस पछाडि हामी आनन्दित भइसकेपछि चाहिँ हाम्रोमा गुण के आउँछ भने तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। हाम्रो सहनशीलता चाहिँ मानिसले थाहा पाओस्। हाम्रो एबिलिटी, हाम्रो क्षमता, हामीले गर्न सक्ने कुरा, हामीले भन्न सक्ने कुरा, हामीले किन्न सक्ने कुराहरू होइन रहेछ। तर मानिसले विश्वासीको जीवनमा सहनशीलता चाहिँ थाहा पाउनु पर्ने रहेछ। विशेष गरी हामी असरको सेवाकाई गर्नेहरूलाई त झन् बढी गरी सहनशीलता मानिसहरूले थाहा पाउनुपर्छ, किनभने प्रभु नजिकै हुनुहुन्छ, उहाँको आगमन नजिक छ। आज तपाईँ र मेरो जीवनमा सहनशीलताको गुण चाहिँ प्रभुमा सधैँ आनन्द गर्ने निर्णयबाट हाम्रो जीवनमा आउँछ। आज तपाईँ र म सहनशीलता भन्ने बित्तिकै नरम र नम्र भन्ने कुरो मात्रै होइन। कहिलेकाहीँ तपाईँलाई मन नपर्ने कुराहरू, कहिलेकाहीँ तपाईँले भनेको जस्तै, हामीले भनेको जस्तै मानिसहरू नहुँदा पनि हामीले उनीहरूलाई सहनुपर्छ, हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ, हामीले ख्रिस्टमा उनीहरूलाई हुर्काउन र बढाउन सक्नुपर्छ। त्यो चाहिँ सहनु हो। सहनु भन्ने बित्तिकै उनीहरूको पापलाई चाहिँ सहनु भनेको होइन, तर उनीहरूलाई निर्माण गर्दाको प्रोसेस, उनीहरूलाई निर्माण तपाईँले वृद्धि र आत्मिक क्षेत्रमा वृद्धि गर्दाको प्रोसेसमा तपाईँले उनीहरूलाई सहनु चाहिँ त्यो चाहिँ मानिसहरूले थाहा पाउनुपर्छ, किनभने प्रभु नजिकै हुनुहुन्छ। Is very close. छमा कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होस्। हालेलुया। यहाँ नै हाम्रो मुख्य समस्या छ नि त। वचनले भन्दैछ कुनै कुरामा चिन्तित नहौ। हामी कुनै कुरामा चिन्ता नगर्नेहरू हुनुपर्ने रहेछ, तर प्रार्थना चाहिँ र निवेदनद्वारा, प्रार्थना र निवेदनद्वारा धन्यवादसित चाहिँ परमेश्वर कहाँ जानु पर्यो नि त। हाम्रो त प्रार्थना र निवेदन, हामीलाई त प्रार्थना गरिसके पनि चिन्ता हुन्छ, कसो गर्ने होला, के गर्ने होला, कसो कता जाउँ, कसो गरौँ भन्ने हुन्छ। हामीले कुनै कुराको एप्लिकेसन यहाँ गभर्मेन्टमा लगाइसकेपछि हामी चिन्ता गर्दैनौँ नि, भइहाल्छ, ए मैले गरेको छु, त्यहाँबाट केही कुरा आउँछ, रेस्पोन्स आउँछ, ढुक्क हुन्छ नि। तर प्रार्थना गरेपछि यो ढुक्क हुँदैन, हामीलाई चिन्तै हुन्छ। तर प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होस्। हाम्रो बिन्ती चाहिँ कसरी जाहिर होस् अरे भन्दा धन्यवादसित, धन्यवाद बिना नै गरेको प्रार्थना। धन्यवाद के कुरोको लागि हो? धन्यवाद कष्टको लागि मात्रै भन्ने होइन नि। धन्यवाद प्रभु तपाईँलाई, किनभने मलाई थाहा छ तपाईँले यो कुरो मेरो जीवनमा गर्नुहुन्छ। परमेश्वरको उत्तर फेरि जहिले पनि हो ल मैले गरेँ भन्ने मात्रै हुँदैन। कहिलेकाहीँ त कुनै मार्ग मानिसको नजरमा ठिक देखिएला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ भनेर वचनले भन्दछ नि। कहिलेकाहीँ तपाईँ र मैले देखेको कुरा त ठिक देखौँला, ए यो गर्दा त ठिक्कै हुन्छ, परमेश्वरले यसैलाई उत्तर दिनुपर्छ भनेको सोच्छौँ नि, तर हुँदैन। कहिलेकाहीँ त्यो मार्ग त हामीलाई ठिक देखिए पनि त्यसले मृत्युमा पुर्याउनको लागि तयार भएको हुन्छ। त्यही कारणले गर्दा परमेश्वरले हाम्रो प्रार्थनालाई पनि नो भन्नुहुन्छ कतिवटा मागेका कुरालाई। तर त्योसँग पनि धन्यवाद छ त प्रभु, मैले तपाईँको अगाडि जाहेर गरेको छु, धन्यवाद दिन्छु। त्यही कारणले गर्दा आज हामीले गर्दा चाहिँ, सिक्दै गर्दा चाहिँ हामी सधैँ आनन्दित हुनुपर्ने रहेछ। फेरि पनि हामी आनन्दित हुनुपर्ने रहेछ। हाम्रो आनन्द चाहिँ कुनै कुरोले खोसिनु भएन, किनभने त्यो आनन्द चाहिँ प्रभुमा हुनु पर्यो। हामी सहनशील चाहिँ मानिस, सहनशीलता चाहिँ मानिसहरूले हाम्रो जीवनमा देख्नुपर्ने रहेछ। अनि हाम्रो प्रार्थना र निवेदन चाहिँ धन्यवाद साथ परमेश्वरको हाजिरीमा हुनुपर्छ। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद।